नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल फाल्गुन महिनाको मासिक राशिफल प्रस्तुत गर्दैछौँ। विशेष गरेर हरेक महिनामा तपाईँहरूको माझमा हामी राशिफलहरू प्रस्तुत गर्ने क्रममा यो फाल्गुन महिनामा आज मेष राशिको महिनाभरिको अवस्था कस्तो छ, नवग्रहहरूले कुन कुन शुभ र कुन कुन अशुभ फलहरू दिइरहेका छन् र अशुभ फलहरूबाट बच्नको लागि के गर्ने र शुभ प्राप्त गर्नको लागि के गर्ने, यी विविध विषयवस्तु पनि आज हामी तपाईँको माझमा चर्चा र परिचर्चा गर्छौँ। सबभन्दा पहिले म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ यो राशिफल सुन्दाखेरि धैर्यता रहनुहोला, बरु घरको काम गर्नुहोस्, आफ्नो काम गर्नुहोस्, टाइम दिएर 10-15 मिनट हजुरले टाइम दिने हो। अन्तिमसम्म सुन्नुभयो भने धेरै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर के हुन्छ भन्दाखेरि मेष राशिको व्यक्तित्व कस्तो रहन्छ फाल्गुन महिनामा हामीले त्यो चर्चा गर्छौँ। तपाईँको नेतृत्व, व्यक्तित्व, तपाईँको समग्र यथार्थ स्थिति कस्तो रहनेछ त्यो विषयमा हामी चर्चा गर्छौँ। त्यसपछि अर्को दोस्रो कुरा के छ भन्दाखेरि आर्थिक हिसाबले हामीले कतिको प्रगति गर्छौँ, किनभने हामीलाई धन चाहिन्छ, पैसा चाहिन्छ। पैसा भएन भने त केही पनि काम गर्न सकिन्न। त्यसैले आर्थिक अवस्था हाम्रो कस्तो रहनेछ त्यो विषयमा पनि हाम्रो चर्चा हुन्छ। र त्यसै गरी हामीसँग दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध कस्तो रहनेछ त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। र त्यति मात्र नभएर हाम्रो चाहिँ विशेष गरेर पारिवारिक अवस्था कस्तो रहन्छ, घर परिवारसँगको सम्बन्धको अवस्था कस्तो रहनेछ त्यो कुराहरू गर्छौँ। र हाम्रो पढाइ, हाम्रो बौद्धिकता, हाम्रो सन्तान, हाम्रो प्रेमको कुराहरू पनि गर्छौँ। हाम्रो स्वास्थ्यको अवस्था, हामीलाई दीर्घकालीन रोगहरू, पहिले लागिरहेका रोगहरू, नयाँ रोगहरू केही छ कि स्वास्थ्यको अवस्था चर्चा गर्छौँ। वैवाहिक जीवनको कुराहरू हुन्छ, चाहे प्रेमको कुराहरू होला होइन, चाहे तपाईँको विवाह भइसकेपछि श्रीमान श्रीमतीको कुरा होला, दाम्पत्य जीवन कुरा गर्छौँ। त्यो मात्र नभएर हामी कुनै पनि पार्टनरमा कामहरू गर्छौँ भने पार्टनरमा गर्ने कामहरूको बारेमा चर्चा र परिचर्चा आज मेष राशिको बारेमा हुन्छ। र त्यसै गरी मैले जोड्न खोजिरहेको के हो भने कहिलेकाहीँ चोटपटक दुर्घटनाको यो कुराहरू हुन्छ, के छ त्यस्तो खालको अवस्था पनि हामी हेर्छौँ। र भाग्यको कुराहरू, हाम्रो भाग्य कस्तो रहला र त्यसै गरी पितासँगको सम्बन्ध कस्तो रहला, यी विविध विषयवस्तुमा पनि हामी चर्चा गर्छौँ। हाम्रो कर्मको अवस्था, हामीले काम गर्नुपर्छ, फाल्गुन महिनामा हामीले कुन कुन क्षेत्रमा कामहरू सफलता लिन सक्छौँ, कुन राम्रो कुन नराम्रो, त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। हामीले काम त गर्छौँ, आम्दानी कस्तो छ, मेहनतको फल कस्तो रहनेछ, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसै गरी कमाउँछौँ तर खर्च गर्ने कुराहरू पनि हुन्छ र हाम्रो खर्चको अवस्था कस्तो छ, हाम्रो व्ययको अवस्था कस्तो छ, त्यो विषयमा पनि आज हामी चर्चा र परिचर्चा गर्छौँ। अब मैले यहाँनिर तपाईँलाई जोड्न खोजिरहेको कुरा के हो भने तपाईँको माझमा विक्रम सम्वत 2082 साल फाल्गुन महिनाको यो मासिक राशिफल तपाईँ हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला र जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने यो वाट्सएप नम्बर हो 9847844095, त्यसै गरी 9809560557 वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोस्। आफ्नो जन्ममितिबाट ग्रहदशा चिना कुण्डलीहरू तपाईँ हेराउन सक्नुहुन्छ। यो सुविधा तपाईँहरूलाई हामीले दिइरहेका छौँ। फाल्गुन महिनामा तपाईँको शुभ रङ, शुभ दिशा, शुभ अङ्क, शुभ राशि, अशुभ राशि र नराम्रो ग्रहको प्रभावबाट बस्ने उपायसहित हामी चर्चा गर्छौँ। अब भने तपाईँ धैर्य रहनुहोला, ढिला नगरिकन हामी फागुन महिनाको बारेमा चर्चा गर्छौँ। अब यो मेष राशिको स्वामी ग्रह भनेको मङ्गल ग्रह हो। मैले बारम्बार तपाईँलाई भन्छु र तपाईँले जानिसक्नु भएको छ कतिपयले पहिलेदेखि हाम्रो राशिफल सुन्ने मेष राशिका व्यक्तित्वहरू थाहा पाइराख्नु भएको छ। मेष राशिको स्वामी मङ्गल ग्रह, मङ्गल ग्रहलाई सेनापति ग्रह मान्छ हाम्रो ज्योतिष शास्त्रमा। कृषिको कारक भयो, सेनापति ग्रह, आर्मी, प्रहरीको प्रतिनिधित्व गर्ने भनेको मङ्गल ग्रह हो। र त्यसैगरी मङ्गल ग्रहले अर्को के प्रतिनिधित्व गर्छ भन्नुहुन्छ भने कृषिको प्रतिनिधित्व गर्छ, जग्गा जमिनसँग सम्बन्धित प्रतिनिधित्व पनि गर्छ र एउटा बल हैन, सूर्यले आत्मबलको कुराहरू हेर्छ भने मङ्गल ग्रहले हामीसँग रहेको तागत, शक्ति, शरीरको बलको अवस्था पनि हेर्छ। त्यसैले यहाँनिर हामीले के बुझ्नु पर्यो भने मेष राशिको व्यक्तित्वहरू तपाईँ फाल्गुन महिनामा आर्मी, प्रहरी, फोर्स लाइन, अनुसन्धान कुनै पनि लाउरे हुनुहुन्छ भने मेष राशिको लागि एकदम राम्रो महिना फाल्गुन महिना रहेको छ। तपाईँ भर्ती हुन चाहनुहुन्छ, आर्मी, प्रहरी, प्रशासन, फोर्स कुनै पनि लडाकु क्षेत्रमा तपाईँ कामहरू गर्नुहुन्छ भने फाल्गुन महिनामा एकदमै सफलता लिन सक्नुहुन्छ। मेष राशिका मान्छे सबै लडाकु त छैनन्। अब जग्गा जमिन जोड्न चाहनुहुन्छ, जग्गा जमिन, घर, गृहस्थी जोड्नेहरूको लागि पनि राम्रो छ, किनभने मङ्गलले पूर्ण दृष्टि चतुर्थ भावमा दिइरहेको छ भने हामी जग्गा किन्छौँ, जग्गा किन्ने भयौँ, घर जोड्ने भयौँ, यी कुराहरू बनाउने भयौँ। त्यसैले यसले के गर्छ, जग्गा जमिनहरू जोड्ने कुराहरू पनि भए, यो पनि तपाईँको राम्रो र शुभ अवस्था देखिएको छ। त्यसैले हामीले यहाँनिर अर्को कुरा के बुझ्नु पर्यो भने मङ्गल ग्रह भनेको होटेल पनि हेर्छ, अग्निजन्य कुरा पनि हेर्छ, ती विविध कुराहरू भए। अब डक्टरी लाइन यता जागिरी गर्ने हो, इन्जिनियरिङ सेक्टरको लाइन, साइन्स विद्यार्थीहरूको कुरा गर्ने हो भने मङ्गल ग्रहले त्यो पनि हेर्छ, टेक्निकल कुराहरू पनि हेर्छ, अग्निजन्य कुराहरू पनि हेर्छ। त्यो कुराहरू पनि हामीले यहाँनिर याद गर्नुपर्छ ती क्षेत्रहरूमा रहने व्यक्तित्वहरू। त्यसैले मङ्गल भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, यो राम्रो छ, उच्च अवस्थामा छ, मेष राशिको स्वामी ग्रह मङ्गल कर्म स्थानमा छ। मङ्गलले हामीलाई चाहिँ के गर्छ, मेहनती गराउँछ, कर्मशील बनाउँछ, हाम्रो काममा सफलता प्राप्त गर्न सकिन्छ। त्यसैले मेष राशिका व्यक्तित्वहरू तपाईँको लागि भाग्यमानी राशिको रूपमा फाल्गुन महिनामा पर्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो तपाईँको लागि पहिलो भविष्यवाणी भयो। अब दोस्रो कुरा छ, अब हामी आर्थिक अवस्थाको कुरा गरौँ। धनस्थानको शुक्र ग्रह एकादशम भावमा गएर बस्यो। अब एकादशम भाव भनेको के हो? आम्दानी हो। आय स्थानमा, आम्दानी स्थानमा जब शुक्र ग्रह गएर बस्यो भने तपाईँको लागि के हुन्छ? धन राम्रो कमाउन सक्ने भयो। आय आर्जनको पाटो मेष राशिको लागि चाहिँ राम्रो रहन सक्ने भयो। अब यहाँनिर आय आर्जनको पाटो कुन कुन पाटोबाट राम्रो हुन्छ भन्ने कुरा होला। अब मेष राशिका मान्छेहरू सबैले एउटै यही काम गर्नु भएको छ भनेर मैले भन्न त सक्दैन। मेष राशिको मान्छे कोही विदेश जानु भएको छ होला, कोही सरकारी जागिरमा हुनुहुन्छ, कोही व्यापारमा हुनुहुन्छ। तर तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, जे काम गरिराख्नु भएको छ नि, हो त्यो कामबाट तपाईँले आम्दानी चाहिँ अवश्य प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर अर्को कुरा बुझ्नुपर्छ, मेष राशिको फाल्गुन महिनामा आम्दानी राम्रो हुन्छ, ल्याउनु पर्ने रकमहरू प्राप्त राम्रो हुन्छ, तपाईँले गरिरहेको कामबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। मैले यस्तो राम्रो भने, तर तपाईँलाई त्यो भने जस्तो सफलता भएन हैन, फाल्गुन महिनाको अन्तिममा तपाईँले बुझ्नुपर्छ। अब राशिफल सुन्न बित्तिकै त फाल्गुन महिना नकर्दै राशिफल मिलेन भनेर कमेन्ट गर्नेहरूको लागि त मेरो भन्ने केही छैन। तपाईँले राशिफल सुन्ने हो र फाल्गुन महिनाभरि त्यो कुरा घटित भयो कि भएन, भएन भने चैत महिनामा कमेन्ट गर्ने हो। र मेष राशिका मान्छेहरूको लागि केही न केही आम्दानी हुन्छ, तर भएन भने तपाईँको जन्मिने बेलाको ग्रहहरू बिग्रिएको हुन सक्छ। एकपटक ज्योतिषलाई आफ्नो जन्म मितिबाट ग्रह दशा हेराउनुहोस्, नत्र भने यो मासिक राशिफल भनेअनुसार केही न केही राम्रो हुनु पर्यो, सफलता हुनु पर्यो भनेको कुराहरूमध्ये तपाईँलाई धेरै कुराहरू मिलेको हुनु पर्यो, अनि पो तपाईँको लागि राम्रो हुन्छ। अब यो राशिफल भन्दै गर्दा तपाईँलाई धेरै कुराहरू मिलेन भने के हुन्छ, तपाईँको जन्मिने बेलाको ग्रहहरू बिग्रिएका हुन्छन्, तपाईँ एकदम अशुभ ग्रहमा हुनुहुन्छ, नराम्रो ग्रहमा हुनुहुन्छ भन्ने हाम्रो बुझाइरहन्छ। यो कुरा तपाईँले बुझ्नुपर्ने अवस्था रहन्छ। अब यहाँनिर अर्को कुरा छ, अब आर्थिक हिसाबले ठिक छ, मैले यति कुराहरू जोडेँ। आर्थिक अब तपाईँको चाहिँ जुन पेसा व्यवसायमा हुनुहुन्छ, व्यापार व्यवसाय जागिरी नोकरी हरेक क्षेत्रमा देश विदेश तपाईँ जहाँ हुनुहुन्छ मेष राशि आम्दानीको कुरो ठिक छ, भाग्यमानी राशि हो फाल्गुन महिना मेष राशि। तेस्रो भावमा बृहस्पति ग्रह छ। ज्योतिष शास्त्रमा के भन्छ भन्दाखेरि तेस्रो स्थानको यो जुन बृहस्पति ग्रह छ यसले शुभ फल नै दिन्छ। तेस्रो भावमा बसेका ग्रहहरूले शुभ फल नै दिने हो। दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध, आत्मीय व्यक्तिहरूको सम्बन्ध सकारात्मक रहन्छ। र तेस्रो भावमा बसेको ग्रहले धन अर्थोपार्जन पनि दिन्छ, खेलमा पनि राम्रो हुन्छ, व्यवसायको क्षेत्रमा पनि राम्रो र नोकरीको क्षेत्रमा पनि राम्रो हुन्छ। विगतमा रोकिएका कामहरू पनि बन्छन्, त्यो कुराहरूमा पनि राम्रो हुन्छ। त्यसैले यहाँनिर तपाईँले चिन्ता लिनुपर्ने अवस्था भएन, मेष राशि राम्रै खालको अवस्था छ। अब त्यसपछि हामी अर्को पाटोमा जान्छौँ। अब तपाईँहरूको लागि पढाइ स्थानको कुरा गर्छौँ, प्रेमको कुरा। यो पञ्चम स्थानको मालिक सूर्य एकादशम भावमा छ, पढाइको लागि चिन्ता लिनु परेन। तर पञ्चममा केतु छ, केतुले टेक्निकल कुराहरू पढ्नु भएकोहरूलाई बढी फाइदा छ। विद्यार्थी भाइ बहिनीहरू जो IT पढ्नुहुन्छ, कम्प्युटर विषयहरू पढ्नुहुन्छ, इलेक्ट्रिकल इलेक्ट्रोनिक्स विषयहरू पढ्नुहुन्छ, डक्टरी लाइनको क्षेत्रमा हुनुहुन्छ, अनुसन्धान क्षेत्रमा हुनुहुन्छ, त्यस्तालाई अलि बढी सफलता। अन्य क्षेत्रमा हुने व्यक्तिहरूलाई पनि पञ्चम स्थानको मालिक सूर्य एकादशम भावको हुनाले पढाइमा प्रगति नै हुन्छ। अब यो पढ्ने विद्यार्थीलाई मात्रै यो कुरा लागू हुँदैन, अरूको प्रेमको कुराहरू, सन्तानको कुराहरू, विवाहित भएका मान्छेहरू, व्यापार व्यवसाय गर्ने मान्छेहरूलाई पनि आफूभित्र रहेको ज्ञान, बौद्धिकता, तपाईँको जुन खालको सिप, तपाईँसँग जुन खालको चाहिँ आफ्नो कर्मद्वारा अरूलाई चाहिँ तपाईँको आफ्नो सिप प्रदान गरेर, ज्ञान प्रदान गरेर प्रभावित बनाउने कुराहरूमा मेष राशिको एकदमै राम्रो छ, त्यो कुनै दुई मत भएन। यो कुराहरू तपाईँले बुझ्नु पर्यो। अब यो छैटौँ भावको बुध एकादशम भावमा छ, स्वास्थ्यमा केही सुधार रहन्छ फाल्गुन महिनामा। पहिलाका स्वास्थ्यमा पनि केही सुधार भएर अगाडि बढ्न सक्ने खालको योगहरू अवश्य देखिएको छ, त्यसरी अगाडि बढ्न यहाँलाई अनुरोध गरौँ र त्यसैले स्वास्थ्यमा ठिकै खालको अवस्था मानौँ मेष राशि। अब सप्तम स्थानमा शुक्र ग्रह एकादशम भावमा छ, वैवाहिक जीवन राम्रो, तपाईँ पहिले नै विवाह बन्धनमा बाँधिनु भएको छ, दाम्पत्य जीवन श्रीमान श्रीमतीको सम्बन्ध सकारात्मक रहला। र त्यसपछि तपाईँ विशेष गरेर विशेष के छ भन्दाखेरि नयाँ अविवाहित व्यक्तित्व रहनुहुन्छ, फाल्गुन महिनामा विवाह गर्न चाहनुहुन्छ, मेष राशि राम्रो रहन्छ। श्रीमती स्थानको ग्रह, श्रीमान स्थानको ग्रह एकादश भावमा भयो भने प्रेम चल्न सक्छ, विवाह नै गर्ने उमेरहरूको लागि विवाह हुन सक्छ र लभ गर्ने उमेरहरूको लागि लभ र प्रेममा सक्सेस हुन सक्ने हुन्छ फाल्गुन महिना। र विवाहित रहनुभएका तपाईँ व्यक्तित्वहरूको लागि चाहिँ सकारात्मक रहने भयो। र बिजनेस गर्नुहुन्छ भने यो सप्तम भावबाट व्यवसाय पनि हेर्छ, फ्यान्सी, अनि त्यसपछि होटेल, अनि त्यसपछि पार्लर, यानि कि विलासिताको व्यवसाय, मानिसले लाउने खाने खालको व्यापार व्यवसाय गर्नुभएको छ भने मेष राशि यस्तो क्षेत्रमा पनि तपाईँहरूले राम्रै सफलता लिन सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता छ। त्यसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। र भाग्य स्थानको तपाईँको जुन बृहस्पति ग्रह तेस्रो भावमा गएर बसेका छन्, तपाईँको भाग्य राम्रै हुन्छ। गुरुजन, मान्यजन, अग्रज व्यक्तिको सहयोग रहन्छ। उच्च शिक्षा र उच्च ज्ञानबाट राम्रै सफलता लिन सक्ने सम्भावना तपाईँहरूको लागि देखिन्छ। र त्यसैले समाजसेवामा पनि तपाईँको राम्रो हुने भयो र सामाजिक क्षेत्र, आध्यात्मिक क्षेत्रबाट पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुने भयो, त्यो राम्रो भइहाल्यो, राम्रो छ। अब राजनीतिक तथा सामाजिक क्षेत्रमा राम्रो, त्यो कर्मस्थानमा भएको जुन मङ्गल ग्रह छ, समाजमा नेतृत्व लिन सक्नुहुन्छ, नयाँ कामको आरम्भ गर्न सक्नुहुन्छ, यी विविध कुराहरू राम्रो छ। एकादश भावमा सूर्य, बुध, शुक्र, यिनी राहु चारवटा ग्रह बसेको हुनाले त्यसैले अचानक नसोचेको ठाउँबाट धन लाभ हुने, अचानक नसोचेको ठाउँबाट आय आर्जनको पाटोहरू तपाईँलाई प्राप्त रहने, यस्तो खालको योगहरू फाल्गुन महिनामा मेष राशिको लागि रहेको छ। र कर्मस्थानको शनि 12औं भावमा रहने भएको हुनाले विदेश जाने तयारी गर्नुभएको मेष राशिहरूको लागि वैदेशिक रोजगार राम्रै देखिन्छ, तर केही काम ढिला सुस्ती होला, विदेशको योग बन्छ। र विदेश गइसक्नु भएको मेष राशि हुने व्यक्तिहरूको लागि पनि राम्रै खालको अवस्था देखिन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। यो हामीले तपाईँको माझमा जानकारी दियौँ। अब यहाँनिर के छ भन्नुहुन्छ भने अब समग्र हेर्दाखेरि तपाईँहरूको लागि राम्रै खालको देखिन्छ। अब मेष राशिले के गर्नु पर्ला भन्दाखेरि फाल्गुन महिनामा अझै राम्रो सफलता प्राप्त गर्नुको लागि मङ्गलबारको दिनमा गणेश भगवानको दर्शन गर्नु राम्रो, र मन्दिर छ भने नजिकमा मन्दिरको दर्शन गर्नु राम्रो। घरमै पनि गणेश मनको पूजा गर्ने, गणेशलाई दुबो चढाउनु राम्रो। मङ्गलबारको दिनमा ससाना बालबालिकालाई चक्लेट मिठाईहरू दिनु राम्रो, शुभ मानिन्छ। र युट्युब च्यानलहरू कुनै टिकटकको माध्यमबाट पनि गणेशको भजनहरू मन्त्रहरू सुन्नु राम्रो मानिन्छ। रातो लुगाको बढी प्रयोग गर्नुहोस्, धेरै राम्रो हुन्छ। र मुगा भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। मुगा रत्न लगाउनु भयो भने शुभ र राम्रो हुन्छ। यो हामीले तपाईँलाई चाहिँ दोस्रो पाटोको रूपमा जानकारी दियौँ। त्यसपछि अर्को कुरा के छ भन्दाखेरि तपाईँहरूको लागि शुभ अङ्कको कुरा आउँछ। 9 अङ्क राम्रो हुन्छ, 1 अङ्क राम्रो हुन्छ, 3 अङ्क राम्रो हुन्छ, 5 अङ्क राम्रो रहेको छ फाल्गुन महिनामा। त्यसै गरी तपाईँहरूको लागि 2 अङ्क पनि राम्रो रहेको छ। यिनी अङ्कहरू शुभ र राम्रो मानिएको छ यो फाल्गुन महिनामा। र त्यसै गरी तपाईँहरूको लागि मुगा भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। मुगा धारण गर्नुभयो भने राम्रो र शुभ रहन सक्छ। मेष राशिको व्यक्तित्व कन्या राशिसँगको वैवाहिक जीवन र पार्टनर तपाईँको लागि राम्रो देखिएन। वृश्चिक राशिसँगको मध्यम खालको देखियो र त्यसरी अगाडि बढ्नुहोला। र तपाईँहरूको लागि विशेष कुरा के छ भन्दाखेरि बारको हिसाबले मङ्गलबार राम्रो, बिहिबार राम्रो भएको छ, त्यो अनुसार तपाईँ अगाडि बढ्नुहोला। बुधबारको दिनमा अलि मध्यम खालको मानिएको छ, त्यो अनुसार अगाडि बढ्नुहोला। यति कामहरू गर्यो भने राम्रो। र रक्तचन्दनको टिकाहरू लगाउने, रातो टिकाहरू लगाउने, त्यस्तो गर्नुभयो भने, रातो लुगाहरूको बढी प्रयोग गर्नुभयो भने मेष राशि धेरै राम्रो र शुभ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। यी कुराहरू गर्न सक्नुहुन्छ। र अब फाल्गुन महिनामा कुन कुन गतिहरू राम्रा छन् भन्ने कुरा पनि तपाईँमा आउन सक्छ। अब 1 गतिको दिनमा राम्रो छ, 2 गति राम्रो, 3 गति राम्रो, 4 राम्रो, 5 राम्रो छ र 6 राम्रो, 7 राम्रो छ। 8 गते त्यसै गरी नराम्रो छ, 10 गते नराम्रो रहेको छ र 11 गतेबाट फेरि राम्रो छ, 10 गतेबाट राम्रो छ, 9 गतेसम्म नराम्रो, 10 राम्रो, 11 राम्रो, 12, 13, 14, 15, 16, 17, 18, 19, 19सम्म चाहिँ राम्रो देखिया छ। र त्यसै गरी 20, 21, 22, 23, 24, 25, 26, 27, त्यसै गरी यहाँहरूको लागि चाहिँ हेर्दाखेरि 26 गते नराम्रो देखिएको छ र त्यसै गरी 27 गते नराम्रो छ, 28 र 29 गते राम्रो र 30 गते राम्रो देखिएको छ। यो अनुसार तपाईँहरू काम गर्न सक्नुहुन्छ। अब राम्रो भनिएकोमा राम्रो भइहाल्यो, नराम्रो भनेको दिनहरूमा एकदम सावधानी भएर काम गर्ने, सतर्क रहनुलाई यति गर्नुभयो भने राम्रो हुन्छ। र मेष राशिका व्यक्तित्वहरू हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोस्। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, यो वाट्सएप नम्बर छ 9847844095, 9809560557। यो वाट्सएप नम्बरमा तपाईँले सिधा फोन मेसेज गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजलाई भने यहाँहरू सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। 2083 सालको राशिफलको हामी तयारीमा छौँ। फाल्गुन महिनाको लगतै पहिलो या दोस्रो हप्तामा तपाईँले 83 सालको राशिफलहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले सबैले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी तपाईँले 83 सालको राशिफल, मेष राशिको अवस्था कस्तो छ सबै जानकारी दिनेछौँ। आजलाई भने तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। हाम्रा युट्युब च्यानलहरू सब्सक्राइब गर्दै हेर्दै गर्नुहोला। फेरि हामी नयाँ विषयवस्तु र नयाँ श्रृङ्खलाको साथमा उपस्थित रहनेछौँ। जय ज्योतिषम, नमो नमः।